नमस्ते, आजको भिडियोमा म तपाईलाई बडी स्क्यान मेडिटेसनको अभ्यास गराउनेछु। यो विधिले तपाईलाई आफ्नो शरीरसँग पुनः जोड्न, वर्तमान क्षणमा ध्यान केन्द्रित गर्न र मनलाई शान्त पार्न मद्दत गर्नेछ। तनाव, बेचैनी वा दिनभरको व्यस्ततालाई सन्तुलनमा ल्याउन बडी स्क्यान मेडिटेसन अत्यन्त प्रभावकारी छ। यो अभ्यास गर्न कुनै पनि विशेष सामग्रीको आवश्यकता पर्दैन। आफूलाई उपयुक्त हुने स्थानमा बस्नुहोस् वा पल्टिनुहोस्। यदि तपाईँ बडी स्क्यान मेडिटेसन गर्न इच्छुक हुनुहुन्छ र त्यसका लागि नै यो भिडियोमा आउनुभएको हो भने अब सुरु गरौँ। म तपाईँलाई एकैछिनको लागि समय दिन्छु। कुनै आफूलाई सहज हुने स्थानमा जानुहोस् अनि बस्नुहोस् अथवा तपाईँ पल्टिन पनि सक्नुहुन्छ। र यो मेडिटेसन गर्दाखेरि तपाईँले सकेसम्म हेडफोन अथवा कुनै इयर प्लग लगाएर गर्नुभयो भने अझ प्रभावकारी हुनेछ। अब तपाईँ आफूलाई सहज हुने गरी कुनै ठाउँमा बसिसक्नुभयो अथवा पल्टिसक्नुभयो भने अब सुरु गरौँ। अभ्यास सुरु गर्नुभन्दा अघि गहिरो सास लिनुहोस्। नाकबाट बिस्तारै सास लिनुहोस् र बिस्तारै मुखबाट सास छोड्दै जानुहोस्। यो प्रक्रिया 3 पटकसम्म दोहोर्याउनुहोस्। अब आँखा बन्द गर्नुहोस् र मुख्य अभ्यास सुरु गरौँ। तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँको वरिपरि टाढाबाट आउने ध्वनिहरू सुन्ने प्रयास गर्नुहोस्, जस्तै हावाको सरसराहट, पन्छीहरूको आवाज वा कुनै मान्छेहरू बोलेको अथवा कुनै कोलाहल। अब आफ्नो वरपरका नजिकैका ध्वनिहरूमा ध्यान केन्द्रित गर्नुहोस्, जस्तै कोठामा चलिरहेको पङ्खाको आवाज, हल्का खसखस वा कुनै पनि आवाज महसुस गर्नुहोस्। नाम दिन आवश्यक छैन, केवल ती ध्वनिहरूलाई सुन्दै जानुहोस्। अब आफ्नो ध्यानलाई आफ्नो शरीरतिर लैजान सुरु गरौँ। आफ्नो ध्यानलाई बायाँ खुट्टाको बुढी औँलातर्फ लैजानुहोस्। के तपाईँले त्यहाँ कुनै तातो, चिसो वा हल्का झन्झनाट महसुस गर्नुभएको छ? त्यो संवेदनालाई केवल अवलोकन गर्नुहोस्। यदि तनाव महसुस भइरहेको छ भने गहिरो सास लिनुहोस्, तनावलाई हुन दिनुहोस्। अब पैतालातर्फ ध्यान केन्द्रित गर्नुहोस्। पैतालामा हुँदै गरेको कुनै दबाव, हलचल वा तौललाई महसुस गर्नुहोस्। त्यसपछि बिस्तारै ध्यानलाई पिडौलातर्फ लैजानुहोस्। त्यहाँ भएका संवेदनाहरू तातो, चिसो वा तनावलाई महसुस गर्नुहोस्। अब आफ्नो ध्यानलाई बायाँ खुट्टाकै तिघ्रातर्फ लैजानुहोस्। केही भारीपन, हलचल वा आरामको अनुभूति भए त्यसलाई बिना कुनै निर्णय महसुस गर्ने कोसिस गर्नुहोस्। अब आफ्नो ध्यानलाई दायाँ खुट्टाकै बुढी औँलातर्फ लैजानुहोस्। त्यहाँ कुनै तातो, चिसो वा हल्का झन्झनाट महसुस गर्नुभएको छ, त्यो संवेदनालाई बिना निर्णय केवल अवलोकन गर्नुहोस्। यदि तनाव महसुस भइरहेको छ भने गहिरो सास लिनुहोस्, तनावलाई महसुस हुन दिनुहोस्। अब पैतालातर्फ ध्यान केन्द्रित गर्नुहोस्। पैतालामा हुँदै गरेको कुनै दबाव, हलचल वा तौललाई महसुस गर्नुहोस्। पैतालाबाट क्रमशः पिडौलातर्फ ध्यान केन्द्रित गर्नुहोस्। पिडौलामा भएका संवेदनाहरू तातो, चिसो वा तनावलाई अनुभव गर्नुहोस्।
दायाँ खुट्टाकै तिघ्रातर्फ लैजानुहोस्। तिघ्रामा भएका कुनै भारीपन, हलचल वा आरामको अनुभूति भए त्यसलाई बिना निर्णय महसुस गर्नुहोस्। यदि ध्यान अन्यत्र भड्किन्छ भने त्यसलाई स्वाभाविक रूपमा लिनुहोस् र आफ्नो ध्यानलाई दायाँ खुट्टामै फर्काउनुहोस्। अब आफ्नो ध्यानलाई जननेन्द्रिय र पछाडिको भागतर्फ लैजानुहोस्। त्यहाँ भएका कुनै पनि संवेदनालाई बिना निर्णय महसुस गर्नुहोस्। सास फाल्दै त्यसलाई बिस्तारै पेटमा ध्यान दिनुहोस्। सास लिँदा पेट कसरी माथि उठ्छ र सास फाल्दा कसरी तल जान्छ त्यसलाई अनुभव गर्नुहोस्। पेटमा कुनै हलचल वा आरामको अनुभूति भए त्यसलाई पनि स्वीकार गर्नुहोस्। अब आफ्नो ध्यानलाई छातीको भागमा लैजानुहोस्। छातीको दायाँ, बायाँ र पछाडिको भागमा कुनै हलचल, तनाव वा आराम महसुस भए त्यसलाई केवल अवलोकन मात्र गर्नुहोस्, अनुभव मात्र गर्नुहोस्। अब आफ्नो ध्यानलाई बायाँ हाततर्फ लैजानुहोस्। सुरुमा बायाँ हातको हत्केलातर्फ ध्यान केन्द्रित गर्नुहोस्। त्यहाँ कुनै तातो, चिसो, झन्झनाहट वा हलचल अनुभव भइरहेको छ? त्यो संवेदनालाई बिना कुनै निर्णय केवल अवलोकन मात्र गर्नुहोस्। यदि कुनै तनाव महसुस गर्नुहुन्छ भने त्यसलाई रोक्ने प्रयास नगर्नुहोला। हाम्रो उद्देश्य भनेको तपाईँले आफ्नो शरीरमा जे अनुभव गर्नुभएको छ त्यो कुरालाई त्यस्तै रूपमा अनुभव गराउनु हो। अब बिस्तारै आफ्नो ध्यानलाई बायाँ हातकै नाडीतर्फ लैजानुहोस्। त्यहाँ कुनै भारीपन, संवेदना वा आरामको अनुभूति भइरहेको छ? त्यो अनुभूतिलाई बिना कुनै निर्णय स्वीकार गर्नुहोस्, केवल अवलोकन मात्र गर्नुहोस्। अब बायाँ हातको पाखुरातर्फ ध्यान केन्द्रित गर्नुहोस्। पाखुरामा कुनै हलचल, तातोपन, चिसोपन या मांसपेशीको स्थिति महसुस गर्नुहोस्। त्यहाँ भएका कुनै संवेदनालाई रोक्ने वा बदल्ने प्रयास नगरी त्यसलाई स्वाभाविक रूपमा अनुभव गर्नुहोस्। अब आफ्नो ध्यानलाई दायाँ हाततर्फ लैजानुहोस्। सुरुमा दायाँ हातको हत्केलातर्फ ध्यान केन्द्रित गर्नुहोस्। के त्यहाँ कुनै तातो, चिसो, हलचल वा हल्का झन्झनाहट महसुस गर्नुभएको छ? त्यो संवेदनालाई बिना कुनै निर्णय केवल अवलोकन मात्र गर्नुहोस्। यदि हत्केलामा कुनै तनाव महसुस भइरहेको छ भने त्यसलाई रोक्ने वा बदल्ने प्रयास नगर्नुहोस्। हाम्रो उद्देश्य भनेको तनावलाई जस्तो छ त्यसरी नै अनुभव गर्नु हो। अब बिस्तारै आफ्नो ध्यानलाई दायाँ हातको नाडीतर्फ लैजानुहोस्। त्यहाँ कुनै हलचल, गहिरो संवेदनशीलता या आरामको अनुभूति भइरहेको छ भने त्यसलाई स्वाभाविक रूपमा महसुस गर्नुहोस्। त्यो अनुभूतिलाई बिना कुनै निर्णय स्वीकार गर्नुहोस्। अब दायाँ हातको पाखुरातर्फ ध्यान केन्द्रित गर्नुहोस्। पाखुरामा कुनै भारीपन, हलचल या अन्य संवेदनाहरू छन् भने केवल अनुभव गर्नुहोस्। त्यहाँ भएका कुनै संवेदनालाई रोक्ने वा बदल्ने प्रयास नगर्नुहोस्। त्यो अनुभूतिलाई बिना कुनै निर्णय स्वीकार गर्नुहोस्, केवल अवलोकन मात्र गर्नुहोस्। अब तपाईँको ध्यानलाई गर्दनको भागतिर लैजानुहोस्। गर्दनको भागमा के के अनुभूतिहरू भइरहेका छन्? दायाँदेखि बायाँसम्म कतै दुखेको, पोलेको, भारीपना, कुनै ठाउँमा छोएको, जे जे अनुभव भइरहेको छ त्यसलाई अनुभव गर्ने प्रयास मात्र गर्नुहोस्। त्यसपछि घाँटीतर्फ ध्यान लैजानुहोस्। घाँटीको आफ्नो अनुहारको भागमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्ना आँखा बन्द नै राखेर आँखा वरिपरि भएका संवेदनालाई महसुस गर्नुहोस्। के त्यहाँ कुनै तनाव छ? के तपाईँ आँखा वरिपरि कुनै हलचल, चिसोपन वा तातोपन अनुभव गर्नुभएको छ? त्यस संवेदनालाई बिना कुनै निर्णय केवल अवलोकन मात्र गर्नुहोस्। अब गालातर्फ ध्यान दिनुहोस् कि गालामा कुनै हलचल, न्यानोपन वा चिसोपन महसुस भइरहेको छ। केवल त्यो अनुभवलाई अनुभव गर्नुहोस् र जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्नुहोस्। अब आफ्नो ओठ र मुख वरिपरि ध्यान दिनुहोस्। के तपाईँको ओठको सतह नरम, सुक्खा वा चिसो छ? ओठ र मुख वरिपरिका मांसपेशीहरूले कस्तो महसुस गरिरहेका छन् त्यो पनि अवलोकन गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई टाउको माथिल्लो भागतिर लैजानुहोस्। के तपाईँले टाउको माथिल्लो भागमा कुनै भारीपन, हलचल वा गहिरो आराम महसुस गर्नुभएको छ? त्यहाँ भएका कुनै संवेदनाहरूलाई बिना कुनै निर्णय केवल अवलोकन मात्र गर्नुहोस्। अब आफ्नो ध्यानलाई सम्पूर्ण टाउकोमा विस्तार गर्नुहोस्। टाउको अगाडिदेखि पछाडिसम्म, माथिल्लो भागदेखि गालासम्म प्रत्येक भागलाई सँगै अनुभव गर्नुहोस्। कुनै तनाव, हलचल वा शान्ति अशान्ति छ भने त्यसलाई पनि अनुभव गर्नुहोस्। सास लिँदा टाउको कसरी विस्तार हुन्छ र सास फाल्दा कसरी आराम हुन्छ त्यसलाई पनि महसुस गर्नुहोस्। यदि ध्यान अन्यत्र जान्छ भने बिस्तारै आफ्नो ध्यानलाई फेरि टाउकोतर्फ ल्याउने प्रयास गर्नुहोस्। अब आफ्नो ध्यानलाई सम्पूर्ण शरीरमा लैजानुहोस्। टाउकोदेखि खुट्टासम्म सम्पूर्ण शरीरको तौललाई अनुभव गर्नुहोस्। सास लिँदा शरीर कसरी विस्तार हुन्छ, सास फाल्दा कसरी आराममा फर्किन्छ त्यसलाई पनि ध्यान दिनुहोस्। सम्पूर्ण शरीरलाई एकैसाथ अनुभव गर्ने प्रयास गर्नुहोस्। बिस्तारै गहिरो सास लिँदै आफ्नो शरीरलाई धन्यवाद दिनुहोस्। तपाईँको शरीरले तपाईँलाई यस अभ्यासमा साथ दिएकोमा कृतज्ञता व्यक्त गर्नुहोस्। बिस्तारै आँखा खोल्ने तयारी गर्नुहोस्। आफ्ना औँलाहरू चलाउनुहोस् र यदि पल्टिनु भएको छ भने बिस्तारै गरेर उठ्ने तयारी गर्नुहोस्। यो अभ्यासले तपाईँलाई दैनिक जीवनमा शान्ति र सन्तुलन ल्याउन मद्दत गर्छ। यसलाई नियमित रूपमा अभ्यास गर्नुहोला। धन्यवाद र अब अर्को भिडियोमा भेटौँला। तपाईँलाई यो अभ्यास कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो अनुभव सेयर गरिदिनु होला।